Good morning and welcome everyone to my vlogs. Today we are going from Damauli to Bamboo Cottage. यो ब्याम्बो कटेज भनेको ब्याम्बोले बनेको एउटा कटेज छ। यो घाँसीकुवाबाट भित्र जानुपर्ने।
यात्रा सुरु भयो दमौलीबाट ब्याम्बो कटेज। बाटो कस्तो पो छ अब।
ल यहाँबाट हामी निस्क्यौँ दमौली बजारबाट। अब हामी अगाडि बढ्दैछौँ। कतिको रमाइलो हुन्छ हेरौँ है त, कस्तो रहेछ ठाउँ त्यो पनि हेरौँ। ल अगाडि। ल भोलेटा चोक आयो। अब भोलेटा चोकबाट हामी राइट लाग्दैछौँ, राइट होइन। ल हेरौँ बाटो। अब
ल बाटो बरु कस्तो छ अब माथि ब्याम्बो कटेज अस्ति नै एकचोटि त गएको हो, कस्तो बनाएको छ माथि अब गएर हेरौँला। अब ओ धुलो धुवाँ त यो नेपालको कहिले नसकिने भयो।
अब बाटोमा धुलो र धुवाँ सुरु हुँदैछ। नेपाल त यस्तै त हो नि। बाटोमा पानी हालेको रहेछ। जाँदैछ। अलिकति स्पिड गरेँ मैले, अलिकति लामो भएको कारणले।
कहिले बन्छ यो बाटो? खै त बनेको, पानी नसानी हिलो परिरहेछ, गर्मी चाहिँ यस्तो। कान्छी मोबाइल तेर्सो पारेर गर क्या, तेर्सो पारेर सेल्फी पारेर होइन, तेर्सो पारेर। पछाडि हावा छैन कि? देखाउन त बनाउँदै गरेको बाटो देखाउ। यता चाहिँ बाटो राम्रो बनाउँदै रहेछ बल्ल। ओहो ल ल ल ल, यस्तो हो नि त बनाउने, यतातिरको साइडमा भयो त। कान्छीले बनाएको भएन के, ब्याक क्यामेराले बनाउ बरु, ब्याक क्यामेराले।
यो बाटो बनाउँदै गर्दा अलिकति अप्ठ्यारो भइरहेको छ कि सबै गाडी आउने जाने एकै ठाउँबाट हिँडिरहेका छन्। त्यही भएर बाटो अलि साँघुरो भएको कारणले, साँघुरो अनि अलि चिप्लो भएको कारणले गर्दा अलि मैले स्पिड गरेँ। यो एरियालाई अलिकति स्पिड गरेर गराउँदैछु। अलिकति अगाडिबाट चाहिँ बाटो राम्रै छ। जाउँ अलि अगाडिसम्म। यतिकै स्पिडमा छु अहिलेसम्म। ल
उताको रोडमा निस्केर जानु पर्ने भयो, सबै उताको रोडमा निस्केर गयो। बनाउनु त बनाउँदै रहेछ बाटो त। बिहान बिहान रोडमा पानी हालेर रहेछ चिप्लो हुने।
साइड भ्यायो, अब अर्को साइड। अलि दुईजना बराबर राम्रो देखिने गरेर खिच न, के हो र? हेर न छड्के पारेको। हात कहिले सिधा नआउने, हात कहिले सिधा नआउने।
हाम्रो क्यामेराम्यान श्रीमतीज्यूलाई के भिडियो खिच्नु भनेको अलि हात गलेर त्यस्तै भएछ। जाँदैछन् सालो साली छोरो, बिचमा बसेको छ छोरो। हेर यो भागलाई पनि मैले अलि स्पिड गरेँ किनभने बाटो अलि लामो नै थियो। अलिकति धुलो धुवाँ यताउति त्यो आवाजले गर्दाखेरि मैले स्पिड गरिदिएँ। धुलो चाहिँ बेसरी उड्ने यो बाटोमा अझै पनि धुलो बेसरी उडिरहेको छ।
घाँसी कुवाबाट लेफ्ट। यस्तो अब कच्ची बाटो सुरु होला फेरि होइन? ब्याम्बो कटेजले पनि गर्नु गर त। कहाँ पुग्यो तिनीहरू? अगाडि पुगिसक्यो। पहिला पनि त एकचोटि आउनुलाई यस्तै त थियो बाटो, केही पनि नबनाएर रहेछ त अहिलेसम्म। बल्ल धुलो चाहिँ उड्दैन होला अब। हाइवेको बाटो खतम छ। ल पर्खेर बसे बाटो बिरायो भनेर क्या। चलो चलो। यही हो नि त नेपाल। यस्तो भयो, हजुरले त चलाउनु भयो, हजुर त उतै दमौलीतिर चलाउनुहोस्। तिमीले चलाउने, मैले पछाडि बसेर भिडियो खिच्ने भन्छ। के भन्छ यो ठाउँलाई? ब्यास 11 सेरा, ब्यास 11 सेरा पर्दो रहेछ। लामो कटे जान त उकालो छ हौ ठाडै, माथि झन् कहाँ पिच भयो होला र। अस्ति नै जाँदा त कस्तो थियो बाटो, सबै धुलो भइसक्यो कपडा। अस्ति नै तलको बाटो गएको होइन, अस्ति नै तलको बाटो गएको, माथि नगएको। ऊ अगाडि पुल छ अनि पुल तरेर अगाडि गएपछि बल्ल राइट साइडतिर कच्ची बाटो। बाम्बो कटेज जाने, यहाँबाट अगाडि कता पुल आउँछ कि एउटा? उयो पुल। किन यस्तोले भिडियो खिच्ने? हातमा समातेर बसिराख्न नि के को। बल्दी खोला पुल यहाँबाट अब यता जाने हो। अब यो कच्ची बाटो ठाडै होला, सोध्नु पर्ने होला कि कसैलाई। खै त गणेशहरू लेफ्ट कि राइट? सिधै गयो क्या हो?
यता स्कुटर यता गह, एउटा स्कुटर यता गह।
ए बाबु हेरे हर्न बजाउँदै रहेछन् उनीहरू त। स्कुटरले तान्न अनि समात्ने हो नि त, अनि उकालो छ त। अनि स्कुटरले तान्न नसक्ने भएर त्यसै त होइन रहेछ बाबुले भन्नु। वा स्कुटरमा फुल पावर लाउँदैन। तर अस्ति नै हामी ऊ माथिको बाटो गयो हो के अरे, यो पिच बाटो भएछ त अन्त। कस्तो ठाडै उकालो हो त नि। अझै कति बाटो छ कुनि। ल माथिसम्म पिच भएर रहेछ त अहिले त। अब यता फेरि ओहो बजारहरू त रमाइलो देखिँदो रहेछ माथिबाट त। ल डाँडा काँडा ओहो ल ठिक छ ठिक छ। कहाँ पुग्यो तिमीहरू? ल यहाँ त तातो पानी प्राथमिक विद्यालय, यहाँ एउटा स्कुल रहेछ। ए अँ अब त कच्ची बाटो सुरु भयो साँच्ची, यही बाटो भयो त आएको हामी। यहाँबाट दुईवटा घरहरू थियो, एउटा दोकान पनि थियो क्या यहाँदेखि कता हो पसल। र अहिले त खै तातो पानी माध्यमिक विद्यालय प्राथमिक हो है। ल के भयो, तानेन? एकचोटि बन्द गरेर खोला।
स्कुटर नगरेर
ए स्कुटरले तानेन, अनि सिधा बनाउनु।
खै कहाँ गयो, कहाँ गयो?
ल हिरोनीहरूको कपाल सबै खतम बनाइदियो धुलोले।
तिमी अब ड्याडीसित बस्नु
ल आऊ यहीँ आऊ। अब डबलले तान्छ कि तान्दैन? बुढो भयो क्या स्कुटर, बुढो भयो बाबु। धुलो आयो भने के गर्छौ? समात राम्रोसँग समात। हजुर अझै माथि हो, अझै माथि छ के स्कुटर त तान्नै सकेन बिचरा। ल तान्नै सकेन त, तानेन।
स्कुटर बुढो भयो, स्कुटर बुढो भयो, बन्द रहेछ।
यहाँ पुगिरह्यो, माथि पुगिरहेको छ।
हेर बच्चाहरू खेलेको बाटोमा।
यिनीहरूको माथि हो।
ल गणेशको स्कुटी नतान्ने रहेछ। समाति छौ नि तिमी? कति छ? तिनीहरू त धेरै माथि गइसके, अब हामी पनि गइहाल्छौँ नि त। फर्केर आउँदा त पुरै ब्रेक मात्रै लगाउने हो।
हजुरको स्कुटी के हो के हो? कसरी चढिरह्यो यो जाडोमा?
त्यही त नि।
कसरी ताने हजुरको स्कुटीले?
ओ माथिबाट तलको भ्यू बरु राम्रो आउने भयो है।
भोलि यस्तो बाबु थियो अरे है।
समात्ता खाउने
उता कता पुग्यो तिनीहरू?
सबै टेढो टेढो बनायो होला होइन भिडियो जति।
कता पुग्यो? कता पुग्यो?
पुग्न देऊ न, केही भएन, हामी पनि पुगिहालिन्छ नि। फेरि तानेन त हौ, फेरि तानेन त हौ।
धेरै तानेन।
स्कुटर गएन अब।
गणेश सिंहलाई पनि तानेन? निस्क्यो धगल धगल,
भातै खाँदैन।
भातै खाँदैन हो र। कति दिएर तेल?
पुग्दैन आउन नि।
तेल धेरै खान थालेछ नि त। यसको त अझै पुल देखाएर। कहाँ छ अब? कति उकालो छ? अवस्था बिजोग भयो। त्यही भएर डिओ लिनुपर्छ क्या, डिओ। त्यही भएर डिओ लिनुपर्छ क्या, डिओ।
त्यही भएर अब हामी अगाडि है
त्यही भएर डिओ लिनुपर्छ, डिओ।
दियो खतरा हुन्छ नि,
ल एकछिन रोक, हेल्प गरौँ तिनीहरूलाई।
दियो खतरा हुन्छ नि।
बाटो यस्तो भएको कारणले सेतो जुत्ता कालो भइरहेको छ, कालो जुत्ता सेतो। अस्ति नै बनाऊ के अरे काठ अन्त पिकअप दिएर। हेलो,
के अरे भन्नुहोस्, केही शब्द बोल्नुहोस् स्कुटीको बारेमा।
आज हामी चाहिँ ब्याम्बो कटेज घुम्न जाँदैछौँ।
अँ
उता हुनुहुन्छ हो। ब्याम्बो कटेजतर्फ जाँदै थियौँ, तर यो स्कुटरले धोका दियो।
अँ
13 लटको स्कुटर हो, तर अहिले आएर हामीलाई धोका दियो। अब यो स्कुटर साट्नुपर्छ। कोही इच्छुक हुनुहुन्छ भने तुरुन्तै आउनु होला, मात्र 1 लाख रुपियाँमा।
वाह वाह, खतरा एडभाइजर। ल बाबु, यो स्कुटीको बारेमा केही शब्द बोल त।
खटारा
अँ धेरै नै लैजाउँ न यसरी धकाल्दै धकाल्दै आउँदा सर्रै हुन्छ नि त।
ल ल जाऊँ, अगाडि जाऊँ अब। ल
ठ्याक्कै ब्याम्बो कटेज नजिकै आउँदा स्कुटी बिग्रिहाल्यो। स्कुटीलाई त्यहीँ नजिकैको पसलमा राखेर, घरमा राखेर अब माथि थोरै माथि उकालो उक्लिएपछि आउँदो रहेछ।
अन गर
बम्बु कटेज आइपुग्यो।
म त। ल
यो बम्बु कटेजको तलको चौर हो।
ल आइपुग्यो, ब्याम्बो कटेज आयो, ब्याम्बो कटेज आयो,
अब यहाँबाट थोरै माथि लागेपछि चाहिँ बम्बु कटेज आइहाल्छ है त।
यो पिपलको बोट आयो।
ल यही चौतारा एउटा यो पिपलको रुख
अब यहाँबाट माथि जाने हो।
अहिले आउँछ खोला नि हुन्छ।
छ, यहाँबाट यो माथि हाम्रो साली उभिएकी माथि ठ्याक्कै।
यहाँबाट माथि जाने हो, यहाँबाट माथि जाने हो।
आउनु राजु।
हेलो, Bamboo cottage, this is bamboo cottage.
Bamboo cottage हो।
Yes.
घोडा खै?
ल ब्याम्बो कटेज आएको अवस्था, जसो तसो स्कुटी धकेलेर भए पनि आइयो।
ढिलो
यो हाम्रा साली, ब्युटिफुल साली, हाम्रा ब्युटिफुल साला राजा स्कुटर बिगारे।
मामा, मलाई हेलिकप्टरको आउँछ।
हिरोनी भन्नै परेन, नाम लिनै परेन। हाम्रो सानो हिरो त यहाँ छ। अब घोडा खोज्दैछिन् बाबु, घोडा चढ्नको लागि। के छ घोडाको बारेमा केही शब्द भन्नु छ? के भन्नु छ ल भन। ल
कताबाट छ त घोडा?
अब घोडा कता छ हेर्नुपर्छ। ल जाउँ। के अरे अस्ति नै परेको थिएन, अब अहिले परेछ भने परेछ, अब जाउँ।
गाली गर्छ न
के
नखा अहिले खाना
ए उसो त अनि
गाली गर्ला नि फेरि।
मामा, मलाई दिनु न।
के हो रे, यो त पाके हो त,
खान न।
ड्याडी, दिनु न मलाई नि।
आँखामा हान्ने कुरा।
यो त गम जस्तो छ, गमको रुख जस्तो होइन, खै के हो। ल जाउँ।
घोडा खै र?
अनि टिनाको चटनी होइन।
हेर्नुहोस् ब्याम्बो कटेजको दृश्य। ब्याम्बो कटेज यहाँ होइन, यति डाँडामा अब यति राम्रो ठाउँ बनाइदिएछ घुम्नको लागि। घाँसी उकाबाट माथि। ठाउँको नाम त के भन्छ अहिले सोधेर भनौँला, तर यो ब्याम्बो कटेज जसो तसो गरेर उकालो चढेर आइयो। अब के गर्नु पर्ने हो, किन हो ब्याग फाल्न खोज्ने?
तल छेउछाउ।
ब्याम्बो कटेज
ड्याडी, घोडा त तल छ। ड्याडी, घोडा तल छ रे।
हो। ल ल अहिले आउला नि त।
एकछिनमा आउँछ।
कस्तोमा टिकट रेडी हुँदैछ
ड्याडी, डग।
खै?
Daddy, dog.
अँ किन हेरेको हेरे?
के खानु यस्तो गरिनु। हेलो,
के खान चाहनुहुन्छ हजुर भन्नुहोस्? ब्याम्बो कटेजमा आउनुभयो, के शब्द बोल्नुहोस्,
ब्याम्बो कटेजमा आएर ब्याम्बै खानुपर्छ।
के खानुपर्छ?
ब्याम्बो म चाहिँ
यो माइकमा बोलिदिनुहोस्, के शब्द बोल्नुहोस् हजुर?
Hello hello hello, mic testing testing. सबैजनालाई यहाँ के
हाम्रो साली लाजले त केही भयो। केही छ, केही भन्नुपर्ने केही छ हजुरलाई? ब्याम्बो कटेज आउनुभयो, कतिको खुसी लागिरहेछ?
ब्याम्बो कटेज आएर आफ्नो बुढासँग त खुसी लागिरहेको।
बस
पहिला त घुम्ने फोटो खिच्ने होला नि। ल आइयो, आउन त अब हालत यस्तो छ ल।
ओ ब्याम्बो आइन्दा कस्तो छ।
जुत्ताका सेतो कालो जुत्ता भएछ, सेतो जुत्ता।
यता पैसा तिर्नुहोस्, यता यता यता
यता पैसा
चारजनाको कति? 200। ल 200 रुपियाँ निकाल्नुहोस्।
निकाल्नुहोस् न।
ब्यागमा कति राख्नु भएको छ, कति भर्नु भएको छ, टिकटलाई जतनसँग राख्नुहोस्। यो ठाउँको नाम पनि लेखेको होला नि, ब्यास 11 मिलन टोल तनहुँ रहेछ नि त, मिलन टोल।
अघिको आउँदा ब्यास भनेको मैले ब्यासको स्पेलिङ देखेर के देखाएँ।
Entry fee 200।
ल त शैलेश पैसा तिरौ, तिर्न पर्ने रहेछ।
तिमी 10 रुपियाँ निकाल्ने बेलामा मात्रै मसँग छ भन्ने, 100 रुपियाँ निकाल्ने बेलामा चाहिँ मसँग छ भन्नु पर्दैन।
अहिले
गर्मीमा बरु सबैलाई ल एउटा एउटा चिसो ल्याउनुहोस्।
ड्याडी माइक दिनु न,
यो नचलाउ न, यो नचलाउ, यो टिकटसम्म त बरु तिमी
माइक दिनु न मलाई।
स्प्राइट हुन्छ
घोडाको ड्याडी,
के हुन्छ अरे?
के
घोडाको, घोडाको ड्याडी,
खाने हो
हजुर अहिले घोडामा उस गर्ने।
घोडाको।
बाबु आऊ तिम्रो म त्यहाँ माथि जानु।
मैले टिकटको पैसा तिरेँ, अब कोकको पैसा कसले तिर्नु?
ल
सूर्य भण्डारी सर।
हामी त जिरो ब्यालेन्स, अरूको भरमा आएको मान्छे हो। ब्याग लिएको मात्रै हो, यहाँ पैसा छैन।
स्कुटर धकेलेर भए पनि तिमीले त पुरा गरेछौ केही।
अब दिने पालो हजुरकै।
ए ल ल ल
मैले हिजो मेरो खाताबाट
यता माथि माथि
ल ल गणेश मात्रै माथि बस्ने हो।
यो चाहिँ ब्याम्बो कटेज हो होइन। अब हामी यहाँ माथितिर प्रस्थान गर्दैछौँ।
ल हेर्नुहोस्, पुरै बाँसको, बाँसै बाँसले बनेको ब्याम्बो कटेज।
उही त्यहाँ बाबु यहाँ बसेर आऊ, यता आऊ त बाबु।
म तल जान्छु
ए यहाँ बस्न पाइन्छ बाबु,
यहाँ यता बस्न पाइन्छ अरे। ल
ए यहाँ सुत्न मिल्दो रहेछ, आऊ त।
यहाँ बस्ने ठाउँ नि हो।
भित्र पनि पाइन्छ रे हेर्नु, यहाँ त
ड्याडी, म तल
होइन।
बन्द रहेछ। ल
जान्छु के?
एकचोटि यहाँ आउन, एकचोटि यहाँ
म
ऊ त्यहाँ
बस।
मामासँग बस्छु, मामासँग बस्छु नि,
ल ल जाऊ त जाऊ,
ल जाऊ, ऊ त्यहाँ माथि जाऊ, ऊ त्यहाँ बस त पहिला, अहिले जाउँला मामा भएको ठाउँमा।
मामासँग बस्छु।
यहाँ बस न एकचोटि, यहाँ बस्नु त एकचोटि सुत्देऊ न।
एउटा सुत्ने कसरी?
सुत्ने।
अहिले बाबु घोडामा चढ्छ, यहीको हो नि। अब मिलाएर घरमा जाने रहेछ, सँगै सँगै झर्ने डराएर, डर भन्दाखेरि डर।
तोते बोल्न थाल्यो क्या आज भोलि।
यहाँ बस्नु भए
ल जाउँ तल। ए बा भण्डारीहरू
म
अब चढ्नु हुन्न रे, चढ्नु हुन्न रे
कहाँ चढ्न हुन्छ त घोडामा?
घोडामा।
घोडा कतिखेर आउँछ?
अहिले आउला नि त एकछिनमा।
कता?
आऊ बाबु,
डर बाबालाई।
बाबु डर लागेछ र? छैन।
तिमीले नि हिँड भन न, हिँड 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 भन न बाबु।
यस्तै पिङ गौडा अनि फोटोसोटो खिच्ने यता हल्का रमाइलो दृश्य अवलोकनका साथै यो भ्लग यहीँ समाप्त हुन्छ। सब्सक्राइब गरिदिनु होला सबैजना।